सम्माननीय सभामुख महोदय, लोकतन्त्रको महत्त्वपूर्ण जवाबदेहिता हो, तर यो सरकार आजसम्म गम्भीर खालको प्रश्न उठेको विषयहरूमा आफ्नै काण्डै काण्डले देखिएका मन्त्रीहरूको न जवाब मागेका छन्, न तपाईँलाई चाहिँ मन्त्रीबाट फिर्ता बोलाएका छन्, न कारवाही गरेका छन्, न निलम्बन गरेका छन्। अझ भन्नुपर्दा संरक्षण आफै गरिरहेका छन्। विभिन्न अडियो काण्डहरू हामीले देखिसकेका छौँ। अझ लोकतन्त्रको अर्को उपहासको सभामुख महोदय, संसारभरिको संसदीय प्रथा भनेको मूल्य र मान्यतामा होस्, संसदको एकाउन्टेबिलिटीसँग जोडिएको हुन्छ सार्वजनिक लेखा समिति। सार्वजनिक लेखा समितिका आज चाहिँ सत्ता पक्षको नेतृत्व गरिरहेका छन् र विभिन्न काण्डहरूले देखिएका सार्वजनिक लेखा समितिमा मानव एउटा उदाहरणको निम्ति जगदुल्ला हाइड्रो पावरलाई संरक्षण गरेर उल्टै उसलाई बाटो खोलिदिएका छन् सभामुख महोदय। तसर्थ यस्ता विषयहरूमा सार्वजनिक लेखा समिति सरकारको नेतृत्व गरेको सरकारको छायाको रूपमा काम गरिरहेको सभामुख महोदय, तसर्थ त्यसको नेतृत्वको बारेमा प्रश्न उठ्दा गर्दा पनि आजसम्म माग प्रशस्त गरेका छैनन्। तसर्थ सभामुख महोदय मार्फत म
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, आज 251औं जन्म जयन्ती भीमसिंह थापाको जन्म जयन्ती हो। त्यसमा अहिले पनि जाने हिजोका दिनमा भीमसिंह थापाले यो देशलाई भारतलाई कब्जा गरिरहेको ब्रिटिस साम्राज्यबाट नेपाल प्रवेश गर्न नदिने र नेपाललाई नेपालीको रूपमा राख्न सक्ने र पहिलो यो देशको प्रधानमन्त्री भीमसेन थापाप्रति राज्यले त्यति सम्मान व्यक्त गर्न र सम्मान गर्न नसकेको एउटा राष्ट्रिय विभूतिलाई गरेको मैले महसुस गरेको छु। त्यसैले आज पनि यो देशमा जसरी जाने देशलाई बचाउन सक्ने राष्ट्रिय विभूतिहरूको सम्मान गर्न नसक्ने र भ्रष्टाचारीहरूको सम्मान गर्ने देश भएको छ। त्यस कारणले यहाँ अहिले पनि म दैलेखमा पञ्चायत।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, दक्षिण पूर्वी एसियामा देखिएको द्वन्द्व र तनावपूर्ण अवस्थाको बारेमा म केही जानकारी गराउन चाहन्छु। विशेष त पछिल्लो समय थाइल्यान्ड र कम्बोडिया बीच भएको द्वन्द्वबाट नेपाल र नेपाली समुदायलाई पर्न सक्ने असरको बारेमा राख्न चाहन्छु। थाइल्यान्ड र कम्बोडिया मित्र राष्ट्र भए पनि लामो समयदेखि विवाद भई सैन्य झडप समेत भएको पाइन्छ। विगत केही दिनदेखि सैन्य झडप सुरु भएको छ। यसबाट त्यहाँ रहेर अध्यापन, अध्ययन, व्यापार, व्यवसाय र रोजगारी लगायतका विभिन्न पेसामा संलग्न नेपालीहरू र घुम्न गएका हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ठुलो असर पर्ने सक्ने सम्भावना रहेको छ। सरकारद्वारा समयमै कूटनीतिक माध्यमद्वारा स्थितिको जानकारी, सुरक्षा सुनिश्चितता र भविष्यमा पर्न सक्ने समस्याको बारेमा सहजता अपनाउनको निम्ति विशेष पहल गरियोस् भनी सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो देश कृषि प्रधान हुँदै हुँदै कृषि प्रधान देश भयो। कृषि प्रधान देश भएको कारणले व्यवस्थापकीय कमजोरीले हामी जलस्रोतको धनीको देशमा आज सुक्खाको चपेटमा छौँ। किन सुक्खाको चपेटमा छौँ? त्यही मधेसमा चन्द्र नहर छ सप्तरीमा, तर पानी छैन, नहर छ। रौतहटमा बारामा बम नहर छ, तर पानी छैन। सर्लाहीमा मनुस्मारा सिँचाइ, बागमती सिँचाइ रौतहट र सर्लाहीको लागि छ, तर त्यहाँ पानी छैन। यो व्यवस्थापकीय कमजोरी हो। किनकि कुर्सीको लागि यत्रो हानथाप। आज जनतालाई भ्रमित गर्ने कि प्रधानमन्त्रीजी सुक्खा क्षेत्र गर्नु जानुभएको छ, तर उहाँ त पुलको उद्घाटन गर्न जानुभएको छ, नगरपालिका भवनको उद्घाटन गर्न जानुभएको छ। जनतालाई राहत चाहिएको छ, हेलिकप्टर चाहिएको छैन। जनतालाई पानी चाहिएको छ, खाने पानी चाहिएको छ, सिँचाइको पानी चाहिएको छ। यो व्यवस्थापकीय कमजोरी हो। हामीलाई प्रकृतिले दिए पनि हामी राजनीतिकले, सरकारले त्यसलाई यस्तो बिगार दिएछौँ कि त्यसमा त्यो आयोजना मार्फत कति कर्मचारी कति मन्त्रीको घर बन्यो, तर जनताको उठीबास लाग्यो। कृषि।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रारम्भिक अध्ययनले देशभरि झन्डै 400 भन्दा बढी उच्च जोखिमयुक्त क्षेत्र पहिचान गरी बस्ती स्थानान्तरणको सिफारिस समेत गरेको छ। यस्तै गरी नुवाकोट जिल्लामा किस्माङ गाउँपालिकाको खुर्लु खोला र आर्पा बेसीमा 26 घर, शिवपुरी गाउँपालिकाको गारे र जेब्राङ गाउँमा 34 घर, पञ्चकन्या गाउँपालिकाको सुवेदी र वैद्य टोलमा 28 घर र सूर्यगढी गाउँपालिकाको बुलबुले काउले सेमाङमा 125 घरको जोखिममा छ। रसुवाको बाढीले त्रिशुली नदीले खेतीयोग्य जमिन र पूर्वाधार कटान गरी सबै सडक अवरुद्ध हुने स्थिति छ। सरकारले तत्काल प्रक्रिया थाल्ने गरी यतातिर व्यवस्थापन वा बस्ती रूपान्तरण स्थानान्तरणमा गम्भीरता देखाउनु पर्ने जो म जोरदार माग गर्दछु र यतातिर सरकार खालि प्रतिवेदन दिने उच्च जोखिमको क्षेत्र भनेर मौन भएर नबसोस्।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, वर्षायामको समयमा पनि दाङ जिल्लामा पानी नपरेर अहिले किसानहरू खरेरी र सुक्खा मौसमको मारमा परिरहेका छन्। अधिकांश किसानहरूले पानीको अभावमा धान रोपाइँ गर्न पाएका छैनन्। रोपाइँ भएका खेतहरू पनि सिँचाइको अभावमा जमिन सुक्खा ढाँचा फाटेका छन्। अर्कोतिर सिँचाइ लाग्ने ठाउँमा पनि मलको अभावले समस्या उत्पन्न भएको छ। जहिले पनि खेती लगाउने समयमा मलको अभाव भोग्नुपर्ने समस्याको अन्त्य कहिले हुन्छ महोदय? समस्याग्रस्त किसानहरूलाई क्षतिपूर्ति दिन र समयमा मल उपलब्ध गराउन कृषि मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन प्रणाली तीनवटा मुख्य अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा आधारित छ। यी तीनै अङ्गहरूबीच शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्पष्ट डिपार्चर हुन अत्यन्त आवश्यकता छ ताकि शक्ति सन्तुलन कायम रहोस् र जनताको अधिकार पनि सुरक्षित रहोस्। कार्यपालिकाको मुख्य काम कानुन कार्यान्वयन गर्नु हो। त्यसैले व्यवस्थापिका र न्यायपालिकाले कार्यपालिकामा अप्राकृतिक हस्तक्षेप गर्नु हुँदैन। व्यवस्थापिकाको मुख्य जिम्मेवारी कानुन निर्माण, बजेट स्वीकृति तथा कार्यपालिकालाई जवाफदेही बनाउने हो भने न्यायपालिकाले संविधान र कानुन अनुसार न्याय दिने, नागरिकका अधिकारको संरक्षण गर्ने र संविधान पालना गराउने काम गर्छ। यी तीन अङ्ग आफ्नो सीमा नाघेर काम गर्न थाले भने जनताको अधिकार कुण्ठित हुन्छ, शासनमा स्वेच्छाचारिता, शक्ति दुरुपयोग, भ्रष्टाचार र अराजकता फैलिन सक्छ। त्यसैले यी तीनवटै प्रमुख अङ्गहरूले आफ्नो दायित्व महसुस गरी सुशासन सुनिश्चित गर्ने गरी भूमिका खेल्न अत्यन्तै आवश्यक रहेको कुरा म सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य उर्मिला थेवे। आयो।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ जिल्लाको पाथिभरा देवी मन्दिर धार्मिक, पर्यटकीय र ऐतिहासिक दृष्टिले पूर्वाञ्चलको गौरव मात्र होइन, नेपालकै प्रसिद्ध शक्तिपीठ हो। यसको दिगो विकास र व्यवस्थापन सङ्घीय सरकारले आफ्नै मातहतबाट गर्न जरुरी छ। साथै मिति 2081 पौष 16 गते पुरातत्व विभागमा दर्ता भइसकेको प्रस्ताव अनुसार यसलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्न यससँग सम्बन्धित प्रक्रिया तुरन्त अघि बढाउन सम्माननीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। यसका साथै सुकेटार पाथिभरा सडक निर्माण बजेट अभावको कारण तोकिएको म्यादभित्र सम्पन्न हुन सकिरहेको छैन र परियोजना समयमै सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरी अघि बढाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, म लमजुङ लगायत पहाडी जिल्ला र तराईका विभिन्न जिल्लाहरूमा दलित तथा विपन्न समुदायले भोग्दै आएको सार्वजनिक सेवामा विभेद र खानेपानीको गम्भीर अभावप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लमजुङका दुर्गम बस्तीहरूमा अझै पनि सुरक्षित खानेपानी पुग्न सकेको छैन। तराईमा कतिपय दलित बस्तीहरूमा गर्मीयाममा धारो सुक्ने, इनार र चापाकलमा चाहिँ नहुने समस्याले गर्दाखेरि धेरै नै समस्या परेको छ। म चाहिँ सरकारलाई दिनभर हिँडेर पानी खोज्नुपर्ने अवस्था छ। दुःखको कुरा, कतिपय स्थानमा दलित समुदायले धारो छोएको न्युमा गाली, दुर्व्यवहार र सामाजिक बहिष्कार भोग्नु परेको छ। यसले हाम्रो संविधानले समानताको हक, सम्मानपूर्वक बाँच्न पाउने अधिकार र आधारभूत सेवा पाउने हकमाथि गम्भीर प्रहार गरेको छ। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, दलित र विपन्न बस्तीहरूमा खानेपानीको अस्थायी समाधानका लागि विशेष कार्यक्रम ल्याइयोस् र सामाजिक विभेद गर्नेलाई कडा कारवाही गरियोस्। प्रधानमन्त्रीज्यू हेलिकप्टर चढेर होइन, जनताको अवस्था बुझ्नका लागि जमिनमा टेकेर जनताको चाहिँ स्थिति बुझ्न त्यहाँ जानुहुनेछ भन्ने अपेक्षा।
माननीय सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, सरकार भन्छ भ्रष्टाचारीको अनुहार हेर्दैन, सुशासनमा प्रतिबद्ध छौँ। तर म प्रश्न गर्छु, भिजिट भिसा प्रकरणमा कास्की लिची बगैँचा काण्डमा मुछिएका मन्त्रीहरू किन अझै पदमा छन्? मान्छे बेचबिखनमा मुछिएकाहरू किन सम्मान सहित स्वागत गरिन्छ? यो मौनता, शर्म, लाज पनि हराएको शासन हो कि भ्रष्टाचारको सुरक्षित शासन हो? म प्रश्न गर्न चाहन्छु। मधेस अहिले भीषण सुखामा छ, किसान आकाश हेरेर पानीको पर्खाइमा छन्, तर सीमाबाट मल तस्करी भइरहेको छ। किसान मल लिन जाँदा प्रहरी प्रशासनबाट लुटिरहेको छन्। किसान भने मल र सिँचाइ नपाएर बेहाल छन्। खानेपानीको हालत झनै खराब छ। धारा सुकिसक्यो, ट्याङ्कर आउँदैन, जनता बाल्टिन बोकेर लाइनमा छन्, तर सरकार मौन छन्, उदासीन छन्, संवेदनहीन छन्। त्यसैले म संसद मार्फत सरकारसँग माग गर्दछु, सीमामा तस्करी नियन्त्रण गर्नुहोस्, किसानलाई मल पानी दिनुहोस्, पिउने पानीको सङ्कट तत्काल समाधान गर्नुहोस्। जनता खेत पेट र प्यासको कुरा गरिनुपर्छ, पावर र पोस्ट र झन्डाको होइन। धन्यवाद।
माननीय सदस्य कालुराम राई।
सम्माननीय सभामुख महोदय, अहिले वर्षा ऋतु भएको हुनाले जताततैबाट सर्पदंशको खबर आइरहेको छ। वास्तवमा सर्पहरू संसारकै सबभन्दा कातर जन्तुमा पर्छ। त्यसैले मान्छेको आभास पाउन साथ यो मान्छेबाट बच्नको लागि यो भाग्ने गर्छ, तर कहीँ कतै त्यसलाई हाम्रो अन्जानवश त्यसमा चोट पर्यो अथवा हाम्रो कुनै पनि शरीरको भागले त्यसलाई छुइदियो भने यसले आफूलाई असुरक्षित ठानी यसले आफ्नो अन्तिम हतियार विष दन्त प्रयोग गरी डस्ने गर्दछ। तसर्थ यी सर्पहरू कहिल्यै पनि यिनीहरू आक्रामक होइनन्, तर यसरी सर्पदंश भनेको एउटा दुर्घटना मात्रै हो। तसर्थ यस दुर्घटनाबाट मुक्त पाउनको लागि हामी प्रिकसनहरू, सर्पदंशबाट बच्ने प्रिकसनहरू अपनाउनुपर्छ। यस प्रिकसनहरू भनेको यो सर्पहरू सक्रिय भएको बिहानी पख र बेलुकी पख जहिले पनि सतर्क भएर हिँड्ने गर्नुपर्छ तथा खेतबारी दाउरा घाँस गर्न जाँदाखेरि बुट।
माननीय सदस्य गोकुल प्रसाद बाँसकोटा।
सभामुख महोदय, मन्त्रीहरू के काम गर्नुहुन्छ, उहाँहरूको संयन्त्रले के काम गर्छ? 4 वर्ष अगाडि ठेक्का लाग्यो चेहेरेको पुल काभ्रे र सिन्धुपाल्चोकका कतिपय भागहरू जोड्ने 14 करोडमा, अनि वाङ्ग दुईटा पिलर उठिया छ, एउटा फग्ल्याँटो हाल्या छ, बाँकी यतापट्टि बनाएको छैन। 10 चोटि भनिसक्यो, कान खुल्दैन। 2/3 भनेर मात्रै भएन, कागजको रिपोर्ट मात्रै दिएर भएन, काम हुनु पर्यो। म माग गर्न चाहन्छु एउटा। दोस्रो त्यस्तै छ, त्यो चाखोलाको पुल 50 किलोको पुल पोहोर पैसा राखेको छ, अनि काम चाहिँ केही पनि गरेको छैन, के रिपोर्ट आउँछ? यस खालका विकास प्रक्रियाहरूबाट नक्कली रिपोर्ट बनाउने कामबाट मन्त्रीहरू मुक्त बनुन्। म सभामुख मार्फत यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य गोमालाभ सापकोटा।
सम्माननीय सभामुख महोदय, मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरी अनुगमनका लागि सङ्घीय टोली खटाइएको कार्य वास्तवमा सराहनीय छ। यसको लागि म सरकारलाई हृदयले धन्यवाद दिन चाहन्छु। साथै यसमा कुनै किसिमबाट राजनीति नहोस् भन्ने कुराप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, अहिलेको यो विपद विपद र यसबाट पर्न जाने अन्न पानी अभावको सङ्कटलाई ध्यानमा राखी अति गरिब तथा विपन्न परिवारका मानिसहरूका लागि न्यूनतम तथा सहुलियत मूल्यमा अन्न पानी उपलब्ध गराउन व्यवस्था गर्न पनि सरकारद्वारा गरियोस् र साथै मधेस प्रदेशमा बढ्दै गएको आपराधिक घटनाहरू नियन्त्रण गर्न तत्काल ठोस कदम चालियोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य गङ्गा कार्की।
सभामुख महोदय, अन्य कुनै मुलुकमा नलगाएको एयर टिकटमा नेपाल सरकारले 13% भ्याट लगाएका कारण नेपालका पर्यटन व्यवसायहरू धराशायी हुने र अर्कोतिर अन्य मुलुकबाट पर्यटकले टिकट लिने हुँदा नेपालमा पाउने नाफा पनि गुमाउने हुँदा यसलाई सच्याउन सरकारसँग जोरदार माग गर्दछु। सरकार र रोजगारदाताहरूको बिचमा मिलिमतोमा श्रमिकहरूको श्रमिक पारिश्रमिक 2250 बढाएर पनि यसले श्रमिकहरूको आजको बढ्दो महँगी र अन्य आधारभूत आवश्यकता पुरा नहुने र श्रमिक सम्मानपूर्वक बाँच्न नसकेर विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्न श्रमिकहरूको न्यायोचित पारिश्रमिक निर्धारण गर्न सरकारसँग जोरदार माग गर्दछु। दोलखाको सुनखानी साङ्बा सडकको लापिलाङ खण्ड लगायत जिल्लाका अन्य सडकहरू पहिरोले बगाउँदा जिल्लाका धेरै स्थानमा यातायातको आवाजावत बन्द भएकाले ती सडकहरू तुरुन्त मर्मत गरी जनजीवन सहज बनाउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य गङ्गा प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, मधेस प्रदेश लगायत तराईका भूभागमा लामो खडेरीका कारण धान रोपाई हुन तथा खानेपानी समेत नपाई मानव मात्र नभई पशुपक्षी जीवजन्तुहरू त्राहिमाम भइरहेको बेला नेपाल सरकारले मधेस एवं तराई क्षेत्रलाई प्राकृतिक विपद क्षेत्र घोषणा गरी युद्ध स्तरमा राहत कार्य गर्ने निर्णयप्रति नेपाल सरकार तथा सरकारको नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै केही दिन अगाडि सिराहा कारागारमा नाइके छनौट गर्ने सिलसिलामा कैदीहरूबीच भएको झडपमा 13 जनाभन्दा बढी कैदीहरू घाइते भएका छन्। स्थानीय अस्पतालमा उपचार हुन नसकी काठमाडौँ ल्याइएको छ। यो अवस्थासम्मको भिडन्त हुँदा स्थानीय प्रशासन के गरिबसेको थियो? घाइते अनुसार जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको समेत आर्थिक चलखेल रहेको भनी बुझिन घाइतेहरूको भनाइ रहेको छ। तसर्थ यस विषयमा छानबिनका लागि सभामुख मार्फत नेपाल सरकार समक्ष माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्मानीय सभामुख महोदय, नेपाली समाज, संस्कृति, परम्परा, इतिहासको प्रतिनिधित्व गर्ने नेपाली गीत, सङ्गीत र दृश्यहरू नेपालका पाठशाला हुन्। यसका स्रष्टाहरू सम्माननीय र आदरणीय छन्। यस क्षेत्रमा छाडा गीत र दृश्यहरूले प्रवेशले समाज र संस्कृतिलाई कुरूप बनाउँदछ। तसर्थ अधिकारको नाममा नेपाली समाज र संस्कृतिलाई विकृत गर्ने कसैलाई अधिकार छैन। सभामुख महोदय, यसमा चाहिँ निगमनको आवश्यकता पर्दछ। सभामुख महोदय, अर्कोतिर नेपाल काठमाडौँ उपत्यकामा ट्याक्सी व्यवसायी र साथै स्वरोजगारी गर्ने लगभग 13,000 छन्। मोटरसाइकल र स्कुटी मार्फत रोजगारी गर्ने 2 लाख छन्। ट्याक्सी व्यवसायीहरूले नम्बर प्लेट लिँदा करिब 7 देखि 8 लाखसम्म तिर्नुपर्ने भन्ने गुनासो धेरै आएको छ। यो सिन्डिकेट हो कि व्यवसायी ठगिएका छन्? तुरुन्तै छानबिन होस्। सभामुख महोदय, सरकारको सुशासन र पारदर्शिता जनताले महसुस गर्नुपर्दछ। संसदको मौनताले पक्कै पनि यसलाई सहयोग गर्दैन। धन्यवाद।
माननीय सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ कर्णालीमा राज्यले राम्रो लगानी गरिरहेको छ, तर यथार्थमा कर्णालीमा राज्यको लगानी अन्य क्षेत्रको भन्दा दिन प्रतिदिन घट्दो छ। एउटा भ्याली ब्रिज उद्घाटन गरेर कर्णालीमा धेरै काम गरेका छौँ भन्ने सरकारको नाटक पनि हेरियो। हुम्लाका जनप्रतिनिधिलाई हुम्लामा बनेको पुल उद्घाटनमा बोलाउन कन्जुसाई गर्ने सरकारको चित्त पनि देखियो। यस्तो पूर्वाग्राही मानसिकता बोकेको बिचौलियाको छायामा हुर्किएका काण्डै काण्डको पहाडले थिचिएको सरकारले कर्णालीमा बजेट छुटाउन त सकेन सकेन, पहिलाका सरकारले कर्णालीमा छुटाइदिएको बजेट कार्यान्वयनमा पनि ल्याउन सकेन। अहिले जुम्ला लगायत कर्णालीको धेरै बजेट फ्रिज गएको छ। केही काम भएको भनिएको बजेट पनि दुरुपयोग भएको छ। यसको उदाहरण हो जुम्लामा भइरहेको कालो पत्रे सडक।
यो सडकको कालोपत्रे हातले उक्काउन मिल्ने जस्तो गुणस्तरको रहेछ र सुशासन र गुणस्तरमा कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्रीको भनाइलाई यस्ता कामले गिज्याइरहेको छ। सरकारको समयमै ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, केही दिन यता मधेस प्रदेशको दृश्य हेर्दा कहाली लाग्दो रहेको छ। मधेस प्रदेशमा खानेपानीको हाहाकार छ। पिउन पानी नपाएर जनता तडपिरहेका छन्। तराई मधेसका किसानहरूले सिँचाइ नपाएर खेतमै धानको बिउ समातेर रोइराखेका छन् र प्रार्थना समेत गरिराखेछन्, पानी परोस् भनेर आशमा बसिराखेका छन्। खेतमा चिरा परेको छ, रोपाई समेत हुन सकिराखेको छैन, रोपेको बिउ समेत सुकिरहेको छ। मधेस सँगसँगै तराईका पश्चिम र लुम्बिनीका बर्दिया लगायतका जिल्ला कञ्चनपुरसम्म रोपेको धानहरू समेत सुकिरहेको छ। हुन त नेपाल सरकारले मधेस प्रदेशलाई विपद सङ्कट र सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। यो अत्यन्तै राम्रो पक्ष हो, यसको म स्वागत पनि गर्न चाहन्छु। तथापि यसका साथसाथै नेपाल सरकारले राहत प्याकेज सहित व्यवस्थापन गर्नुपर्दछ, किनभने
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुखज्यू, सरकारले मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। यो घोषणा कुनै औपचारिक प्रक्रिया मात्र होइन, यो गम्भीर अवस्था छ। दैनिक लाखौँ जनताले जीवन र जीविकासँग प्रत्यक्ष जोडिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू आज मधेस प्रदेशको सुक्खा क्षेत्र अवलोकन पनि गर्नुभएको छ। म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। तर अब जनताको आँखा सरकारतिर आशाले टकटक हेरेको छ। राहतको बाटो कुर्दै खडेरीले जमिन चिरिएको छ, कल इनार सुकिसकेका छन्, धारो बन्द छन्, किसानहरू निराशा छन्, सिँचाइ छैन, मल खाद पाउँदैन, पसिना बगाएर पनि बाली उठ्दैन, पिउने पानीको चरम अभावले समस्या परेको छ। जनताले महसुस गर्न सकुन् कि उनीहरूको पीडामा सरकार साथमा छ। राहत वितरण ढिला गर्नु हुँदैन। किसानहरूलाई बाँच्ने भरोसा र परिवारलाई जीविकोपार्जनको आधार दिनु आजको आवश्यकता छ।